गत सोमबार 8 जुनको दिन तकदाह छाउनीको रङ्गली रङ्गलियट खण्ड मुख्य केन्द्र मानिने डाँडा दोकान औ यस वरिपरिका दोकानपाट मध्याह्न 12 बजेतिर अनायासै बन्द हुन थालेपछि विभिन्न ठाउँहरूबाट आएका मानिसहरू मात्र नभई स्थानीय जनसाधारणहरू पनि आतङ्कित बनेका छन्। मिडल होम बस्ती निवासी राधा यल्मोको पुत्र सिवन यल्मो पेसाले गाडी चालकलाई कोरोना सङ्क्रमण भयो भन्ने अफवाह फैलिएर आगो सल्किए झैँ एकै क्षणमा सबैलाई त्रासित बनाई भागदौड हुन थालेको हो। परिवार पक्षबाट सन्दर्भित अफवाहबारे स्पष्टीकरण दिएअनुसार परिवारको ठुलो छोरो मन्जुस तामाङलाई कोरोनाको शङ्का गरी हाल सुखिया पोखरी क्वारेन्टाइन सेन्टरमा राखिएको अवगत गराएका छन्। तिनी मामरिङ बस्ती खरसाङ महकुमा अन्तर्गत बस्ने गर्दछन्। यसर्थ परिवारको तर्फबाट खेदपूर्वक यस्तो अफवाह नफैलाइदिने आग्रह गर्दै सम्पूर्ण जनसाधारणप्रति पनि यही अनुरोध साथै कृपया अफवाह फैलाई समाजमा मानसिक उत्पीडन गर्ने दुष्प्रयास नगरौँ भनी अपिल गरेका छन्।
तकदा क्यान्टिन मिडल होम बस्ती निवासी श्रीमती राधा यल्मोको छोरा सिवन यल्मो पेसाले गाडी चालक कोरोना सङ्क्रमित भयो भन्ने अफवाह फैलेको थियो र आगो सल्के चाहिँ यो अफवाह फैलिएर गएर तकदा मात्रै नभएर अन्य भेगहरूमा पनि यसको एउटा नकारात्मक प्रभाव पर्ने काम भएको थियो। र आउनुहोस् दर्शकवृन्द, यस विषयप्रति उहाँको परिवार पक्षबाट सन्दर्भित अफवाह विषयमा हामी जानकारी तपाईँहरूलाई गराउन चाहँदैछौँ। र मसँग हुनुहुन्छ राधा यल्मोको सुपुत्री है, र यहाँको शुभ नाम?
सलुजा यल्मो।
एकछिन पज गरौँ। आदरणीय दर्शकवृन्द, र जुन अफवाह फैलेको थियो कि सङ्क्रमित भयो सिवन यल्मोलाई भन्ने, र यस विषयमा हामी उहाँका परिवार पक्षबाट हामी यहाँलाई जानकारी गराउन चाहँदैछौँ। र बहिनीको शुभ नाम?
सलुजा यल्मो।
र विशेष कति तारिक अस्ति दुई दिन या 3 दिन भयो है, जुन यहाँनिर तकदामा सङ्क्रमित भयो भनेर जुन चाहिँ अफवाह फैलेको थियो, यो विषयमा तपाईँ कस्तो प्रकारले सर्वजन साधारण मात्र नभएर हाम्रो सम्पूर्ण जति जग्गा पनि जसले पनि सुने कि तकदामा कोरोना भयो भन्ने, यस विषयलाई तपाईँले कसरी स्पष्टीकरण दिनुहुन्छ?
हजुर, मेरो नाम चाहिँ सलुजा यल्मो हो र आज म मिडियाको अगाडि चाहिँ किन आएकी छु भन्दा विगत तारिक 8 तारिक जुन 2020, हिजो अस्तिको कुरा हो, सोमबारको कुरा हो। यहाँ तकदामा चाहिँ धेरै हल्ला मचियो कि कोरोना पोजिटिभ केस भयो भयो भनेर। अन्त के पो, यो पहिला मर्निङमा चाहिँ सुन्दै थियो हामीले फल्ना फल्नाको ड्राइभरलाई कोरोना पोजिटिभ भयो भनेर, बादमा फेरि फल्ना फल्नाको ड्राइभरलाई, अन्तमा गएर चाहिँ फल्ना फल्नाको छोरा राधा यल्मोको छोरा सिवन यल्मोलाई कोरोना पोजिटिभ भयो भन्ने कुरा सुनियो। यो जुन चाहिँ यो चाहिँ गलत अफवाह फैलिएको हो। यो अफवाह चाहिँ एकदम गलत हो र जुन कुराले यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भएर एकदम भाइरल बनाएर लगियो होइन, अन्त यो कुरालाई एकदम भाइरल गरियो। जुन कुरा भाइरल भएको कारणले चाहिँ मेरो फ्यामिलीलाई अलिकति त होइन, धेरै असुविस्ताहरू भयो। र म मिडियाको थ्रुबाट जति पनि महानुभावहरू छ होइन, उहाँहरूलाई यो सूचित गराउन चाहन्छु कि कुरा कसैले नबुझी अर्कालाई फल्ना यस्तो अरे, ढिस्का यस्तो अरे भन्ने कुराहरू नगरिदिनु होला होइन। यो कुराले धेरैवटा काण्ड हुनसक्छ। हिजोको दिनमा मैले यदि पुलिस केस गरेको भए जो मान्छेले अफवाह फैलायो ऊ मान्छेलाई चाहिँ कानुन कारवाही हुने थियो। तर म एउटा गाउँ समाजमा बाँधिएको कारणले गर्दाखेरि मैले यो सब कार्य गरिनँ, किनकि म एउटा गाउँ समाजमा बाँधिएको छु। यहाँनिर मैले देख्दामा जो मान्छेलाई कोरोना पोजिटिभ भयो भनेर अफवाह फैलायो ऊ मान्छेको फ्यामिलीलाई एकदम छुवाछुत गरिने होइन, गरिने भइरहेको छ। यहाँ मात्रै होइन होला सायद, यो काण्ड चाहिँ अरू जग्गामा पनि भइरहेको होला। र यो मिडियाको मार्फतबाट म मानिसहरूलाई यो भन्न चाहन्छु कि मान्छेले आफ्नो सोच पहिला बदल्यौँ। जबसम्म मान्छेले आफ्नो सोच बदलिँदैन तबसम्म मान्छे सचेत हुँदैन। मान्छे सचेत भएन भने कुनै पनि समाजको उद्धार हुँदैन। समाज अघि बढ्नुको लागि मान्छेको सोचमा परिवर्तन गर्नुपर्छ। र यो कोरोना पोजिटिभ भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि यहाँनिर मान्छेलाई धेरै मिसअन्डरस्ट्यान्डिङ भयो। फल्नाको छोरा भन्दाखेरि चाहिँ मेरो दाजु छ एकजना र ऊ मामरिङमा बसोबास गर्छ, जो मन्जुस तामाङ हो। र यहाँनिर जो बसोबास गर्छ ऊ मेरो भाइ हो र उसको नाम शिवन यल्मो। तर फल्नाको छोरा भन्दाखेरि चाहिँ यहाँ धेरैजसो मान्छेले मेरो भाइलाई सोच्यो, जो चाहिँ सही होइन। र जो मान्छे चाहिँ मन्जुस तामाङ भनेर कुरा अगाडि आएको छ, ऊ चाहिँ मामरिङमा छ, मामरिङमा बसोबास गर्छ र अहिले ऊको जबसम्म छानबिन हुँदैन तबसम्म त्यो ठोस कुरा अघि आउँदैन र त्यही भन्न चाहन्छु। र आज के पो आजको दिनमा मैले कसैलाई केही यो फल्नाले ढिस्काले भन्ने कुरा गरिनँ र यो कुरालाई म अगाडि बढाउनु चाहदिनँ, किनकि समाजमा बाँधेको कारणले म कसैमाथि यो आरोप त्यो आरोप लाउनु चाहदिनँ। तर आइन्दादेखि यो कुरा यस्तो कुरा यहाँ तकदामा मात्रै नभएर चाहिँ अरू जग्गामा पनि नफैलियोस् भन्ने चाहिँ मेरो भावना छ होइन। यो कुरा चाहिँ अब मान्छे विवेकशील प्राणी हो भन्ने कुरा सबैलाई थाहा छ र यो भिडियोको मार्फतबाट चाहिँ म त्यही भन्नु चाहन्छु कि सोचेर सम्झेर मात्र अरूलाई यो भयो त्यो भयो भन्ने कुराहरू चाहिँ गरिदिनु होला।
र बहिनी जुन चाहिँ मामरिङको कुरा गरेँ है, उहाँ चाहिँ बहिनीको दाजु पर्यो।
हजुर। हजुर, मेरो दाजु।
उहाँले चाहिँ के कोरोना पोजिटिभ कसै व्यक्तिहरूलाई चाहिँ गाडीमा के सवारी गराएको थियो?
हजुर, जो चाहिँ
अनि त्यसो सवारी गराएको हो भने के उहाँ दाजु अब बहिनी अहिले क्वारेन्टाइनमा छ होइन त?
हजुर, हजुर, हजुर।
उहाँ तकदासँग त उसको कुनै मतलब उसको कुनै सम्बन्ध छैन यस विषयमा?
हजुर, उहाँको यहाँ तकदासँग चाहिँ कुनै उयो छैन। जब लकडाउन भयो त्यहाँदेखिको यता चाहिँ उसको आवाजावा छैन अहिले।
ज्यू।
ऊ उता छ, क्वारेन्टाइनमा छ। आजसँग 7 दिन भयो ऊ क्वारेन्टाइनमा बसेको। र यो कुरालाई चाहिँ मान्छेहरूले नबुझी एकदम अफवाह फैलाइदियो, यस्तो यस्तो अरे यस्तो यस्तो अरे भनेर। यो कुरा चाहिँ एकदमै गलत हो। र यो कुरालाई चाहिँ मैले भन्नु नै हो भने चाहिँ हिजोको दिनमा मैले पुलिस केस गरेको भए यहाँ धेरैजना मान्छेहरू चाहिँ अब बाँधिने थियो होला।
भनेपछि यो जुन चाहिँ अस्ति अफवाह फैलियो है, यो एकदमै निराधार भएको बहिनीले पुष्टि गर्न चाहन्छ होइन त?
हुन्छ। हजुर।
हजुर, यो एकदमै झुटो हो र यो विषयमा चाहिँ कसैले पनि विश्वास नगरिदिन बहिनीले अपिल गर्न चाहनुहुन्छ। कस्तो तरिका, कस्तो प्रकारले बहिनीले अपिल गर्न चाहनुहुन्छ एकपल्ट फेरि जनाइदिनुहुन्छ कि?
अब हेर्नुहोस्, अहिले यो जुन चाहिँ भाइरसको कुरा भइरहेछ यहाँ तकदामा मात्रै नभएर चाहिँ सबै देशभरि नै यो अब भाइरसको कुरा भइरहेको छ, फेस गरिरहेको छ सबै सारा देशले नै होइन। र अब हेर्नुहोस्, यस्तो प्रकारले हावा हावामा अफवाह फैलाइदियो भने चाहिँ अब यो चाहिँ अब जो मान्छेलाई फैलाइदियो, जो मान्छेको कुरा फैलिँदैछ त्यो मान्छेलाई पनि एकदमै असर पर्ने हो। त्यो मान्छेलाई मात्रै नभएर त्यो गाउँ समाजलाई पनि असर पर्ने अनुरोध गर्दछु म।
र दर्शकवृन्द, अहिले परिवार पक्षबाट तपाईँले सुन्नुभयो कि 8 तारिकको दिन जुन चाहिँ एउटा र्युमर, एउटा अफवाह फैलिएको थियो, यो एकदमै निराधार रहेको परिवार पक्षबाट तपाईँहरूले अहिले सुनिहाल्नुभयो। र हेर्नुहोस् दर्शकवृन्द, यस्तो मिथ्या कुराहरूलाई हामीले भाइरल गर्नु हुँदैन, किनभने त्यसै पनि अहिले संसार, समाज, आज देश आज त्राही त्राही भएको समयमा आज हामी साधारण व्यक्तिहरूले कसैलाई ज्वरो आउँदा, कोही व्यक्तिलाई आज हस्पिटल लाँदाखेरि कोरोना भयो भनेर हामीले उहाँहरूलाई यस्तो खालको शब्दहरू प्रयोग नगरौँ, किनभने व्यक्तिहरू हो, मानिस हो, मानिसको कोही बेला ज्वरो पनि आउन सक्छ, खोकी पनि लाग्न सक्छ, टाउको पनि दुख्न सक्छ, तर कोरोनै भएको भन्ने त्यो कुनै ग्यारेन्टी छैन। र यसोस्ले दर्शकवृन्द, यस्तो मिथ्या कुराहरूलाई तपाईँहरूले प्रचार र प्रसार नगरिदिनुहोस्। र तपाईँहरूले परिवार पक्षबाट सुन्नुभयो जुन घटना घटेको थियो तकदा क्यान्टोनमेन्टमा, यो एकदमै निराधार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।